टी सर्टहरू अब यो पहिले पहिलेको तन्केको होइन, अहिले बारीमा काम लागिरहेछ, तर कस्तो हाँसउठ्दो। अनि यो चाहिँ जति धोए पनि जाँदैन होइन, बिहानै जाम फुट खानुपर्ने छ है। अहिले चाहिँ टाइमै भएन, चाउचाउ यो चाहिँ मलाई कस्तो मनपर्छ, चाउचाउको मसलासँग मल हाल्ने चाहिँ यसरी रेडी गर्छौँ। यो चाहिँ बाटो होइन, हैँसेको बल लाएर काम गर ह केटी हो भन्थ्यो त्यस्तै। आमा कम्मर दुखेर भन्नुहुन्छ नि। अब मैले चाहिँ यता चाहिँ पुरिसक्यो होइन, कुहिरो लागिरहेछ, चराचुरुङ्गी उडिरहेछ होइन, पानी परेकै कारणले चाहिँ।
हेर्दैन नराम्रो।
आमा यता हान्नु नि, तपाईँ विश्वको राम्री हुनुहुन्छ, यता आउनु न ल, हेर राम्री देखिन्छ, यहाँ आउनु न प्लिज। आज धुयो के गर्नु भरे उस्तै भइहालिन्छ। बारीमा आएपछि राम्री हुने कुरा छैन, जे छ त्यही बनाउने हो। कस्तो राम्रो ठाउँ, wow. Hello everyone, good morning, नमस्ते। तपाईँहरूलाई फेरि स्वागत छ मेरो न्यू भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ हामी बारी आइसकेको छौँ। म सधैँ बारीबाट अहिले चाहिँ भिडियो सुरु गरिरहेको छु है। अनि कामहरू चाहिँ अब हिजो देखिहाल्नु होला, हामीले चाहिँ ट्र्याक्टर के गर्ने हेर्नु न, टी सर्टहरू अब यो पहिले पहिलेको तन्केको होइन, अहिले बारीमा काम लागिरहेछ, तर कस्तो हाँसउठ्दो। अनि यो चाहिँ जति धोए पनि जाँदैन होइन। यो चाहिँ टमाटरको दाग, अब हेर्दा त कस्तो फोहोर देखिन्छ, तर अब आफूलाई सेभ हुनुको लागि है ल। अनि यो चाहिँ जति धुँदा पनि जाँदैन, अनि त्यही भएकोले मैले लगाइरहेको छु ढिङटिङ ढिङटिङ। अनि टी सर्ट चाहिँ म फेरि फेरि लाउँछु, यो तन्केर आमा म जत्रै भएको छ। अनि हिजो चाहिँ ट्र्याक्टरहरू जोत्यौँ, त्यहाँ चाहिँ पछौ टमाटर चाहिँ 2 टनेल लगाउँछौँ होइन। अनि यता चाहिँ रायोहरू छरिसकेको छौँ। अनि अब त खाल्टो चाहिँ हिजो दाइ र तपाईँहरूलाई मैले सोधेको छैन, त्यस्तै त्यस्तै पऱ्यो होइन। दाइ र बुढोले चाहिँ केसरले चाहिँ खाल्टो चाहिँ बनाइदिइरहेछ। अब मल ओसार्ने पुर्ने काम मेरो, दाइ पनि बिमारी भइहाल्यो, अनि बुढो पनि काममा गइहाल्यो है। के गर्नु साथीहरू, त्यस्तै छ। अनि आमाले चाहिँ यहाँ चारो दिँदै हुनुहुन्छ कुखुरालाई। कुखुरा चाहिँ कता गयो थाहा छैन होइन, तर चारो चाहिँ खाँदैछ। अनि अब काम के छ, टक्क सक्क कपडा सपडा लगाइसक्यो। अब पहिला मैले चाहिँ अन्डा उसिनेर ल्याएछु यहीँ खानुलाई। अनि रुममा चाहिँ झ्याउ लाग्छ नि त, अनि यहाँ ल्यायो खायो। बिहानै उठेर खाना टेकाउँदै अन्डा टेकाइदिएको, त्यही भएर खानाहरू चाहिँ बनाएर आइसक्यो। ए यो त अनि लानुपर्छ नि, खानाको लागि हुन्छ।
बाटोमा राखेको
अब पहिले हामी चाहिँ बिहान बिहानै जाम फुट खानुपर्ने छ है। अहिले चाहिँ टाइमै भएन, चाउचाउ यो चाहिँ मलाई कस्तो मनपर्छ। यति खाएर काम गर्नुपर्ने छ साथीहरू बिहानै।
जान लागेको छैन।
अन्डा चढ्दै गर्छ आमा खानु पहिले
हुन्छ, लगाइदिनु खै मेरो जान कहाँ राख्नु?
पल्लो होला। आमा चाहिँ कुखुरालाई चारो दिनु हुने रे।
दाना।
अनि नुन पनि छ चाउचाउको मसला
आलु पनि खाउँ न।
खानु।
आइया उठ्यो बस, आइया उठ्यो बस, के?
आलु पनि छ, नुन त्यहाँ छ। टमाटर रोप्ने मल हाल्ने चाहिँ यसरी रेडी गर्छौँ। यो चाहिँ बाटो होइन, अनि यो चाहिँ मल हाल्ने ठाउँ, टमाटर चाहिँ यहाँ हुन्छ। अनि यो पहिला मल हाल्ने अनि पुर्ने। टमाटर चाहिँ त्यत्रो भइसक्यो। यो 2 टनेलको लागि मात्रै राखेको हो नि त, कस्तो राम्रो भइरहेछ। मल चाहिँ त्यहाँ छ साथीहरू, ड्याङ बनाउनु छ, एक्लै मल ओसार्नुपर्छ, लाउनु यो पुर्नुपर्छ, गाह्रो छ है।
अनि हिजो हामीले चाहिँ यता सब झ्यारो हालेछ क्या। अनि यता चाहिँ सबले धान रोपिसकिया छ, हेर्नु न सबले रोपिसक्यो। अब चाहिने माचो झिँगाको बोसो। म चाहिँ अब साथीहरू पहिले ड्याङ्की ड्याङ मलो सार्नुपर्ने हुन्छ है, टक्क बनाएर। अनि पहिला मलो सारौँ, के छ र जिन्दगीमा अनि चाहिँ कुरा गरौँ। मल्याउने जिन्दगी पैसाको बल लाएर काम गर्न हक केटी हो भन्थ्यो, त्यस्तै हो कि यहाँ। मायालु ल मैले तपाईँहरूलाई यसरी चाहिँ मल हाल्ने भनेर देखाएको मात्रै होइन, सबै हाल्दाखेरि त भिडियोले ड्रामा काट्छ। सो साथीहरू भरे भेटौँ है, काम चाहिँ यस्तै हो। अलिक लाउनु हामीले चाहिँ बिचरा मलाई आमाले सहयोग गर्ने हुनुहुन्छ नि त। आधी यति चाहिँ मल लगाइसक्यो। अब यहाँ चाहिँ मलमा टमाटर रोप्दा के के हालिन्छ, युरिया, डिएपी, पोटास होइन, त्यस्तोहरू त्यो चाहिँ छैन। अब म पुर्ने कि के गर्ने भइरहेछ क्या साथीहरू होइन। बल्ल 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 लाएर चाहिँ भ्याइयो। आमा मल कम हाल्नुपर्छ, पुग्छ आमा पुग्छ। ऊ आमाले चाहिँ त्यहाँ मल भरिदिँदै हुनुहुन्छ नि त। म आएँ, म आउँछु म। त्यो आमालाई कति गाह्रो छ। यसरी पकाएको छौँ हामीले चाहिँ मल। यहाँ राख्नु त आमा, राख्नु त। यहाँ हेर्नुहोस्, यो 70 रुपियाँ डोकोको मल हो। यसरी पकाउने हो कि टमाटरलाई मल चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ गाईको मल प्योर कस्तो राम्रो पाएछ। अनि चाहिँ टमाटरलाई राम्रो हुन्छ होइन। तर अब हामीले चाहिँ ठिक्क हालेको छौँ मल। मान्छेले हुन त कतिले त छरुवा मल हाल्छ है, अनि कतिले चाहिँ धेरै जस्तो छरुवै हाल्छ। अब हामीले चाहिँ ड्याङ बनाएर हाल्ने गरेको छ। मान्दैन केसर, म कति छरुवा हालौँ। अब एकचोटि ट्र्याक्टर लाउँदाखेरि जोत्यो अनि ड्याङ उठाइदियो, बाटो बनाइदियो, सजिलो हुन्छ होइन। तर केसर मान्दै मान्दैन, यो दुःख मलाई दुःख बिसाउने काम हो। राई छर्ने होइन, आमा म कम्मर दुखेर भन्नुहुन्छ नि। अब मैले चाहिँ यता चाहिँ पुरिसक्यो होइन, बाँकी रहेको यति छ। अनि यति पुरेर चाहिँ हामी जान्छौँ रुमतिर, भरे आएर काम गर्छौँ। आमाले चाहिँ पर यहाँ करेलाहरूलाई टक्क त्यहाँको घाँसहरू काटेर फाँटफुट गरिदिइसक्नु भयो। बारी आएको कि बिचरा दुईजना जोडाजोडीहरू ओत्लाएर बसेको के काग दाजुहरू। अनि आमा चाहिँ कौवा ए कौवा भन्छ साथीहरू। हाम्रोतिर चाहिँ पानी परिरहेछ अनि माथि माथि चाहिँ धम्म कुहिरो लागिरहेछ, चराचुरुङ्गी उडिरहेछ होइन। पानी परेकै कारणले चाहिँ म ढिलढिलै आएँ होइन। आमा यो अड्याइदिनुहोस् त, लिनुहोस् त। मालिङ्गो काट्यो। अब हामी चाहिँ
यो भित्र पानीमा त भित्रै हो।
ल्याउनु न, म चाहिँ अब कपडा छु यहाँ भिजिगयो नि हो। यतिकैमा गमहुट लगाइदिएर
भित्र के कहाँ
टमाटरभित्र होइन परै गएर कुलो बनाउँछु म। तपाईँ के गर्नु तपाईँ यहाँ झ्यार गर्नु न त। हामी यस्तै त हो नि बोरो। यता हान आमा,
हेर्दैन हेर्दैन नराम्रो।
आमा यता हान्नु नि, तपाईँ विश्वको राम्री हुनुहुन्छ। यता आउनु न ल, हेर राम्री देखिन्छ, यहाँ आउनु न प्लिज।
ए म आउँदिनँ।
यो यस्तो देख्दाखेरि तपाईँहरूलाई कहाँ कहाँको याद आउँछ? मलाई त आफ्नै गाउँको याद आउँछ होइन। अब यो के गर्नु, टी सर्ट हेर्नु होला यस्तो धेरै लामो छ। अनि यो ठाउँको चाहिँ कस्तो राम्रो कस्तो राम्रो ठाउँ देखिएको के। यो कुहिरोले त झन् यसै राम्रो ठाउँमा झन् यस्तो राम्रो ठाउँ देखिएको छ साथीहरू। अब क्याप पनि धोएको छैन मेरो, यो छ नि यो भित्री यो स्वेटर पनि धोएको छैन। अब टमाटरमा आज धोयो के गर्नु भरे उस्तै भइहालिन्छ। बारीमा आएपछि राम्री हुने कुरा छैन, जे छ त्यही बनाउने हो। ओहो कस्तो राम्रो ठाउँ, वाउ। मलाई रिस उठिसक्यो नि त। पर गएर अघि बनाएको ड्याङमा ठेक्ने, यसले पो रिस उठायो त। के यस्तो हो? अघि बनाएको ठाउँमा चाहिँ म अहिले रायो छरिदिइरहन्छु अनि पानी हालिदिइरहन्छु। अनि पल्लो ड्याङ चाहिँ अब नाप्नु एक्लै अप्ठ्यारो हुन्छ नि त। सो जन्मिनु पनि एक्लै, मर्नु पनि एक्लै, काम गर्नु पनि एक्लै परिरहेको छु यहाँ जामा लाग्ने। अब जेसुकै होस् होइन, यो रायो छरिन्छ होइन, अनि काम यही हो। तपाईँहरूले देखिसक्नुभयो होला आजको मौसम कति शीतल र कस्तो राम्रो ब्युटिफुल छ। वाह ब्युटिफुल। हुन्छ होइन, अलिअलि अलिअलि गरेर मल लगाइदिएको साथीहरू, धेरै त छैन। सो साथीहरू मैले चाहिँ होइन यो रायो छरेर पनि ड्याङ बनाएर पनि होइन मैले भिडियो चाहिँ बनाइनँ। अब म पानी हाल्छु। यो रायो चाहिँ मैले छरिसकेँ होइन। मोबाइल त के भइरहेछ नेपालमा। अन्त अब मैले यिनीहरूलाई पानी हाल्नुपर्ने हुन्छ होइन। कति 6 बज्नु लागिसक्यो। अब पहिले म पानी हाल्छु। जिन्दगानी कसरी हेर्नु त कस्तो राम्रो मैले ड्याङ बनाएको छु साथीहरू, कति राम्रो। अब यहाँबाट चाहिँ हेर्नु होला ल,